नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय पुरुष तथा महिला हकी प्रतियोगितामा आज भएको खेलमा पुरुष र महिला दुवैतर्फ नेपाल आर्मी क्लबले जित हासिल गरेको छ। च्यासल रङ्गशालामा भएका दुई खेलमा आर्मीले क्लिन चिट राखेर जित दर्ता गरेको हो। आजको पहिलो खेलमा आर्मी क्लबले गण्डकी प्रदेशलाई 3-0 गोलले हराएको छ। गण्डकीको राम्रो डिफेन्सका बावजुद पनि आर्मीले 3 गोल गरेर खेल आफ्नो पक्षमा पारेको हो। यससँगै आर्मीले प्रतियोगितामा विजयी सुरुवात गर्यो। निर्धारित 60 मिनेटमा खेलको पहिलो क्वार्टर गोलरहित बनेको थियो, तर दोस्रो क्वार्टरको 9औं मिनेटमा आर्मीको लागि प्रदीप राजवंशीले फिल्ड गोल गरेर आर्मीलाई अग्रता दिलाएका थिए। उनको प्रहार गोलकिपरको खुट्टामा डिफ्लेक्ट भएर पोस्टमा पुगेको थियो। तेस्रो क्वार्टरमा आर्मीले अर्को गोल थप्यो। सुटिङ सर्कल बाहिरबाट आएको बलमा काशीराज राईले गोल गरेका हुन्। तेस्रो क्वार्टरकै 8औं मिनेटमा आर्मीका लागि देवसिंह धामीले पेनल्टी कर्नरमा गोल गरेर खेललाई 3-0मा समाप्त गरेका हुन्। पुरुषतर्फको आजको दोस्रो खेलमा नेपाल पुलिसले कर्णाली प्रदेशलाई 9-0को फराकिलो अन्तरले हराएको छ। पुलिसलाई जित दिलाउने क्रममा निशान्त भारले 2 गोल गरे। पुलिसले 7 फिल्ड गोल गरेको थियो भने एउटा पेनल्टी कर्नर र एउटा पेनल्टी स्ट्रोक गोल गरेको थियो। आज भएको महिलातर्फको खेलमा आर्मीले मधेस प्रदेशलाई 7-0 को फराकिलो अन्तरले पराजित गर्यो। आर्मीले क्लिन चिट राखेर प्रतियोगितामा विजयी सुरुवात गर्यो। आर्मीका लागि सीमा खड्का, निलिमा पाण्डे र कमला चन्दले समान 2-2 गोल गरे। पहिलो क्वार्टरमा नै 4-0 को अग्रता बनाएको थियो। त्यो लय कायम राख्दै आर्मीले जित हासिल गरेको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरिरहेको कोर क्याम्पमा दिपेन्द्र सिंह ऐरेको कप्तानीमा रहेको नेपाल यल्लोले आसिफ शेखको कप्तानीमा रहेको नेपाल ग्रिनलाई 5 विकेटले पराजित गरेको छ। नेपाल यल्लोले टस जितेर ग्रिनलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। ग्रिन 27 ओभर 2 बलमा सबै विकेट गुमाएर 95 रनमा समेटियो। ग्रिनका अर्जुन कुमाल र आसिफ शेखले 42 रनको ओपनिङ साझेदारी गरेका थिए। आसिफ 20 र अर्जुन 30 रनमा आउट भए, तर त्यसपछि ग्रिनको विकेट पतनको क्रम रोकिएन। पवन सर्राफले 14 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो अङ्कमा रन छुन सकेनन्। यल्लोका विशाल पटेल र अविनाश बोहराले समान 3-3 विकेट लिए भने कमलसिंह ऐरी र रूपेश कुमार सिंहले 2-2 विकेट लिएका थिए। जवाफमा यल्लोले 96 रनको लक्ष्य 17 ओभर 5 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। कुशल भुर्तेल 0मा आउट भए पनि सन्तोष कार्कीले 10 रन जोड्न सके। दिपेन्द्रले अभिजित रहेर 42 रन जोड्नु नै ग्रिनको सबैभन्दा धेरै रन भयो। अन्तिममा किरण ठगुनाले 29 रन बनाएर यल्लोलाई जित नजिक पुर्याएका थिए। सोमपाल कामीले 3 तथा रिजन ढकालले 2 विकेट लिएको भए पनि ग्रिनको हार टार्न सकेनन्। कोर क्याम्पमा आजै भएको अर्को खेलमा सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाल रेडले रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाल ब्लूलाई 1 विकेटले हराएको छ। मुलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ रोजेको रोहितको टिमले 47 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाएर 208 रन बनायो। जवाफमा 1 बल बाँकी रहँदा 9 विकेट गुमाएर नेपाल रेडले 209 रनको लक्ष्य पूरा गरेको हो। नेपाल ब्लूका अनिल शाहले 41, साकिब हकले 32, देव खनालले 36 र रोहित पौडेलले 35 रन बनाएका थिए। 4 विकेट गुमाउँदा 163 रन बनाइसकेको ब्लूले 37 ओभरमै 183 रन बनाइसकेको थियो। तर त्यसपछि कुनै ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। रेडका आकाश चन्दले 4 विकेट लिए भने साहब आलम र सन्दीप लामिछानेले 2-2 विकेट आफ्नो नाम गरेका थिए। जवाफमा नेपाल रेडले पनि राम्रो सुरुवात गर्यो। तीर्थराज दास 31, अर्जुन साउद 36 र भीम सार्कीले सर्वाधिक 58 रन बनाएका थिए। उनले 32 ओभरमा 3 बलमा 4 विकेट गुमाएर 144 रन बनाएको थियो। तर अन्तिममा प्रतीश जीसी र सन्दीपले सम्हालिएर ब्याटिङ गरेपछि रेडले 1 विकेटको जित हासिल गरेको हो। रेफ्रीलाई बरफले प्रहार गरेका कारण रियल मड्रिडका डिफेन्डर एन्टोनियो रुडिगरलाई 6 खेलको प्रतिबन्ध लागेको छ। कोपा डेल रेको फाइनलमा उनले रेफ्रीप्रति आइस प्याक अर्थात् बरफले प्रहार गरेका थिए। फाइनलमा रियल मड्रिड बार्सिलोनासँग पराजित भएर उपाधि जित्नबाट वञ्चित भएको थियो। सब्स्टिच्युट भएका रुडिगर र उनको टिममेट लुकास भास्क्वेज दुवै खेलाडीलाई रेफ्रीले रेड कार्ड देखाएका थिए। खेलको अन्तिम सिटी बज्नुभन्दा अघि केलियन एम्बापेमाथिको फाउलमा अपिल गर्दै रुडिगरले रेफ्रीमाथि अस्वाभाविक हरकत समेत देखाएका थिए। रेफ्री रिकार्डो डी बुर्गोस बोएनगेटले खेलको रिपोर्टमा सेन्टर ब्याक रुडिगरले रेफ्रीलाई केही वस्तुले हिर्काएको तर आफूलाई नलागेको बताएका थिए। त्यसपछि स्पेनिस फुटबल सङ्घले जर्मन खेलाडीलाई 6 खेलका लागि प्रतिबन्ध लगाएको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।